सबभन्दा पहिले त म यस अधिवेशनको पूर्ण सफलताको निम्ति शुभकामना भन्न चाहन्छु। धेरै धेरै शुभकामना छ। यो अधिवेशन सफलतापूर्वक सम्पन्न होस्। सफलतापूर्वक, उल्लासपूर्वक यो उद्घाटन भएको छ, सफल हुने नै छ। मैले तपाईहरूको कलामय, वाद्य वादनमय, नरसिंहा सहितका पञ्चेबाजा घन्किएका, त्यसै गरेर बाँसुरीको धुन, रेशम फिरिरी कि केमा गाउनु भएको थियो? रेशम फिरिरी फेरि अन्तर्राष्ट्रिय रूपमै फेमस भइसकेका गीत हो। विदेशीले पनि असाध्यै मन पराउँछन् रेशम फिरिरी। देखि लिएर पूर्वको झ्याउरे, पश्चिमको देउडा, हुड्के, विभिन्न धुन, तराईको हाम्रो यही धरती यही माटोमा सुन फल्छ सुनको माटो के भन्ने जस्ता गीतहरू, यसका साथसाथै अगाडि बढेको यो कार्यक्रम अत्यन्त उल्लासपूर्ण र सफल रहेको छ। यो सफल त भइ नै सक्यो। मैले विश्वास लिएको छु यहाँ कुनै प्रकारको रस्साकसी खिचातानीको आवश्यकता छैन र हुँदैन। यो अत्यन्त सहज ढङ्गले सम्पन्न हुन्छ। र यस अधिवेशनले देशको औद्योगिकरण, उद्योग व्यवसायको क्षेत्र, यस क्षेत्रको आजको अवस्था, यस क्षेत्रमा देखा परेका समस्याहरू, अगाडि बढ्ने सम्बन्धमा अगाडि आएका चुनौतीहरू या सम्बन्धित सम्भावित व्यवधानहरू र तिनको समाधान कसरी हुन सक्छ भन्ने समाधानका उपायहरू समेतको सुझाव वा प्रेस्क्रिप्सन उपायहरू प्रस्ताव गरेर अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरेर यस कार्यलाई नेतृत्व कसरी गर्ने त्यसको पनि यसले टुङ्गो गर्नेछ भन्ने मैले विश्वास लिएको छु। हामीले औद्योगिक क्षेत्रहरू स्थापना गरेका छौँ, तर उद्योगहरू स्थापना भएका छैन। लगानी सम्मेलन गरेका छौँ, लगानी आएको छैन। हामी एफडिआई यस्ता यस्ता एफडिआई भित्र्याउँछौँ, 10 करोड लिएर आउँछ, 85 अरब लिएर जान्छ, हामी एफडिआई भनेर दङ्ग परेका हुन्छ। 10 करोड लगानी गर्छ, 85 अरब लिएर जान्छ। कस्तो एफडिआई होला? यस्तै यस्ता एफडिआईहरू हामी छान्छौँ जसले नेपालमा खास लगानी गर्दैन, खास रोजगारीका अवसर पनि सिर्जना गर्दैन। खालि एउटा दृष्टान्तको मात्रै कुरा गरेको, तर नेपाली पैसा चाहिँ नसामा सिरिन्ज राखेर सरर तानेर लिएर जान्छ। यस्ता खालका हामीलाई चाहिएको यहाँ उद्यमशीलताको विकास गर्ने हो, यहाँ उद्योगहरूको स्थापना गर्ने हो, देशलाई औद्योगिकरणतर्फ लाने हो, रोजगारीका अवसर सिर्जना गर्ने हो र मुख्य लाभ नेपाललाई हुनु पर्यो। नेपाललाई लाभ नहुने, अरूलाई मात्रै लाभ हुने होइन। हामीले खोजेको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट त्यस्तो होइन। समस्या कहाँनिर छ? नीतिहरूको स्थिरता कहाँ हुन सक्छ? आफ्नो लगानी डुब्दैन भन्ने कुराको सुनिश्चितता कसरी गर्न सकिन्छ? र त्यसको रिटर्न पनि जान्छ, तर रिटर्न कति जाने कुराको पनि टुङ्गो हुनुपर्छ। इन्भेस्टमेन्ट खास नहुने, रिटर्न मात्रै जाने, त्यो कुराहरू उचित हुँदैन। यहाँ नेपालमा उद्योगको स्थापना हुने, उद्यमशीलता बढ्ने, व्यवसायको स्थापना हुने, व्यावसायिकता बढ्ने, सेवाको स्थापना हुने, सेवाका क्षेत्रहरू बढ्ने, यस्ता खालका उद्योगहरू, यस्ता खालका व्यवसायहरू स्थापना गरिनुपर्छ, तिनको रक्षा र विकास गरिनुपर्छ, तिनलाई प्राथमिकता दिनुपर्दछ। र हामीले कुन कुन क्षेत्रमा लगानी गर्ने, त्यसका सुविधा के हुन्छन् र खास गरी ब्युरोक्रेटिक हर्डल जो यथार्थमा चरम छ, मान्छेले फिर्ता पाउनुपर्ने भ्याट पाएका छैनन् उद्योगहरूले, जुन भ्याट फिर्ता पाउनुपर्ने त्यो पाएको छैन। यहाँको उद्यमशीलतालाई जसरी प्रोटेक्सन गर्नुपर्ने त्यस्तो भएको छैन। कच्चा पदार्थको आयात सहज हुनुपर्ने, त्यस आयातमा कर कम हुनुपर्ने, त्यतापट्टि पर्याप्त ध्यान जान सकेका छैन। र तयारी वस्तु जो बाहिर पठाइन्छ त्यसलाई प्रेरित प्रोत्साहित गर्नुपर्ने एक्सपोर्टका लागि, त्यो प्रोत्साहनको काम पनि कम छ। हामीले उत्पादन र रोजगारीका क्षेत्रमा विशेष लगानी गर्नुपर्छ। अर्को कुरा, हामी आफैले पुँजी र प्रविधिको विकास गर्ने बाटो लिनुपर्छ। हाम्रो पुँजी र प्रविधिले पुगेन भने पुँजी र प्रविधि बाहिरबाट आकर्षित गर्ने, इन्भेस्ट गराउने वा ट्रान्सफर गर्ने त्यो बाटो लिनुपर्छ। तर मुख्य रूपमा आफूले विकास गर्ने, पुँजीको सिर्जना गर्ने, उत्पादनबाट त्यो विकास गर्ने, त्यस कामतिर लाग्नुपर्छ। यस सन्दर्भमा सरकारसँग मेरो कुराकानी भइरहेको छ। वर्तमान बजेटको सम्बन्धमा, त्यसको कार्यान्वयनको प्रभावकारिताको सम्बन्धमा, त्यसलाई कसरी प्रभावकारी ढङ्गले अगाडि लान के के सच्याउनुपर्छ, ती कुराहरूको सन्दर्भमा म कुरा गरिरहेको छु। र अब हामीले कृषि आधारित उद्योग र अन्य उद्योगहरू, कृषिको आधुनिकीकरण, त्यस्तै अन्यत्रको आधुनिकीकरण, उत्पादनमा प्रविधिको प्रयोग, उत्पादकत्व वृद्धिमा प्रविधिको प्रयोग, उद्योगमा प्रविधिको प्रयोग लगायतका कामहरू हामी कति गर्न सक्छौँ, त्यसले हाम्रो औद्योगिकरणको भविष्य निर्धारण गर्छ। कृषिको आधुनिकीकरण गर्न सकिएन भने, औद्योगिकरण गर्न सकिएन भने 60% जनता अहिले पनि त्यसमा निर्भर हुने, त्यसमा आधारित कृषिलाई आधुनिकीकरण गर्न नसकिने, व्यावसायिकीकरण गर्न नसकिने, औद्योगिकरण गर्न नसकिने हो भने त्यो हिजोकै स्थितिमा रहेर एक्सटेन्डेड टाइप अफ एग्रिकल्चर त्यो अब निरन्तर अगाडि जान सक्दैन। हिजोको प्रडक्सन युनिट एउटा फ्यामिली एउटा प्रडक्सन युनिट हिजो हुन्थ्यो भने अब त्यो परिस्थिति परिवर्तन भयो। हिजोको प्रडक्सन युनिट एउटा फ्यामिली जसरी हुन्थ्यो अब त्यो अवस्था रहेन। हिजोको जस्तो परिवार एउटा स्वतन्त्र इकाइ हुन्थ्यो र नुन बाहेक केही पनि किनिँदैन थियो। खासमा मै पहाडमा सानो हुँदाखेरि नुन बाहेक केही पनि किनिँदैन थियो, पैसा हुँदैन थियो, खर्च गर्नु पनि पर्दैन थियो केहीमा पनि। म सानो हुँदाखेरि हामीले खर्च गर्ने कापी, किताब, कलम, पेन्सिल यस्तैमा हुन्थ्यो। अरू कुराहरूमा त त्यस्तो खर्चै हुँदैन थियो। बेसरी खर्च भए मट्टीतेल, लालटिन यस्तैमा खर्च हुन्थ्यो। म सानो हुँदा पेट्रोम्याक्स आएका थिए, तर ठुला ठुला फङ्सनमा मात्रै पेट्रोम्याक्स बालिन्थ्यो, नत्र भने पेट्रोम्याक्स पनि हुँदैन थियो। लालटिन, कुप्पी कुप्पी भनिन्थ्यो एउटा, खर्च हुँदैन थियो। अब त्यो अर्थतन्त्र चल्न सम्भव छैन। आफ्नै बारी, आफ्नै खेत, आफ्नै गाई, आफ्नै भैँसी, आफ्नै बाख्रा, आफ्नै मकै, आफ्नै धान, आफ्नै मासको दाल, आफ्नै अरू चिजहरू, आफ्नै तोरी, आफ्नै दही, दुध, घिउ, मोही, आफ्नै बारी, आफ्नै सब्जी, आफ्नै लसुन, आफ्नै प्याज, आफ्नै मरमसला, आफ्नै धनियाँ, एउटा इन्डिपेन्डेन्ट प्रडक्सन युनिट पनि हुन्थ्यो र त्यो इकोनोमीको एउटा आफै स्वतन्त्र इकाइ पनि हुन्थ्यो। अब त्यस्तो समय रहेन।
अन्तर्निर्भरता बढेको छ र त्यस्तै उत्पादनबाट अब जीविका चल्दैन। हामी एउटा परिवार उत्पादनको युनिट हुने जमानाबाट परिवर्तन हुन चाहेनौँ, समाज परिवर्तन भयो, त्यसै कारण युवाहरू पलायन भए। युवा किन पलायन भए बढी विदेशतिर? खास गरी रोजगारीका अवसर खोज्न किन युवा बाहिर गए भन्दा त्यसै कारणले बढी युवाहरू बाहिर गए। हामीले राज्यले आफूलाई परिवर्तन गर्ने, राज्यले समाजलाई अगाडि बढ्न जसरी नेतृत्व गर्नु पर्थ्यो त्यसरी राज्यले नेतृत्व गर्न सकेन, समस्या त्यही हो। यी समस्याहरूलाई पहिचान गर्ने र हामी हरेकले, हरेक इन्टरप्राइजेसले अथवा इन्टरप्राइज चलाउन खोज्ने साथीहरूले, कुनै पनि व्यवसायले हरेकले यी विषयहरूमा सोच्नुपर्ने र यी विषयमा सबभन्दा बढी राज्यले सोचेर बाटो दिनुपर्ने अहिलेको आवश्यकता छ। समस्याको समाधान दिनुपर्ने अहिलेको आवश्यकता छ। मैले विश्वास लिएको छु यी कुराहरूतर्फ राज्यको पनि ध्यान जान्छ, हाम्रो पनि ध्यान जान्छ, हामी सबै व्यवसायीहरूको पनि ध्यान जानुपर्छ भन्ने ठान्छु। अहिले मैले धेरै कुरा राख्दिनँ, म अरू दुईटा कार्यक्रमहरू अहिले अघि नैदेखि सुरु भइसकेका कार्यक्रमहरू यस्तै फेरि विषयमा पुगेर कार्यक्रमहरू गरेर अरू कामहरूमा लाग्नुपर्नेछ। त्यसकारण म फेरि पनि यहाँहरूको उत्साह, यहाँहरूको विश्वासलाई प्रशंसा गर्न चाहन्छु र यहाँहरूप्रति शुभकामना भन्न चाहन्छु कि यहाँहरूका व्यवसायमा सफलता मिलोस् र यहाँहरूको व्यवसायले देशको अर्थतन्त्रलाई ठिक ढङ्गले अगाडि बढाउन महत्त्वपूर्ण योगदान पुर्याउन सकोस्। त्यसका निम्ति यो अधिवेशन एउटा वैचारिक र नीतिगत हिसाबले पनि कोसेढुङ्गा हुन सकोस्। मेरो धेरै धेरै शुभकामना छ। मलाई आमन्त्रण गर्नुभयो त्यसका लागि धन्यवाद। अझ भव्य स्वागत गर्नुभयो त्यसका लागि झन् धेरै धेरै धन्यवाद।